प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तो। भारतीय समकक्षीसँगको भेटपछि परराष्ट्र मन्त्री शिशिर खनालले गरे बालेनको भारत भ्रमणको खुलासा। चुनावको समीक्षा गर्न कांग्रेसका शीर्ष नेताहरू दाङमा, अन्तर्घात गर्नेलाई कारबाहीको दबाव। नेकपामा एक साताको बहसबाट निस्किएन निष्कर्ष, नयाँ वर्षमा कस्तो आउला निर्णय, यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। घाँटी निमोठ्न खोजे सरकारकै जरो उखेलिन्छ, नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रमचन्द विप्लवको चेतावनी। प्रतिनिधि सभा सञ्चालन नियमावली मस्यौदा समितिको बैठक जारी। संसदको सार्वजनिक लेखा समितिको सभापतिमा श्रम संस्कृति पार्टीको दावी। राष्ट्रपति रामचन्द्र पौडेलसँग राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भेटवार्ता। तटस्थ रहेर काम गर्ने सभामुख डीपी अर्यालको प्रतिबद्धता। फेरि छलफलमा जुट्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको असन्तुष्ट पक्ष। गृहमन्त्री सुदन गुरुङले पिर्के सलामी नलिने। युट्युबर पक्राउप्रति जेनजी मुभमेन्टको आपत्ति, तत्काल रिहाईको माग। सरकारले 20 वृक्ष रोप्न खोज्यो। विद्यार्थी संगठनमाथिको प्रतिबन्ध विरुद्ध सडक र सदनबाटै लड्ने कानून व्यवसायी र विद्यार्थी नेताहरूको चेतावनी। नीति निर्माण र कार्यान्वयनका बीचमा देखिएको खाडल घटाउन आवश्यक रहेको स्वास्थ्य सचिव डाक्टर विकास देवकोटाको भनाई। नेपालमा पाइने जडीबुटीबाट औषधि उत्पादनको ठूलो सम्भावना रहेको वन तथा वातावरण मन्त्री गीता चौधरीको भनाई। चिकित्सकलाई पनि हप्तामा 2 दिन बिदा चाहिन्छ, सरकारको पेल्ने नीति मान्दैनौ। राष्ट्रिय ट्रमा सेन्टरका प्रमुख परामर्शदाता अर्थोपेडिक सर्जन प्राध्यापक डाक्टर बद्री रिजालको भनाई। ललितपुर महानगरले सार्वजनिक बिदामा पनि अत्यावश्यक सेवा दिने। होटल व्यवसायी महासंघ नेपालमा नयाँ नेतृत्व, अध्यक्षमा टीआर भण्डारी निर्विरोध निर्वाचित। दक्षिणकालीमा भिरबाट कार खस्दा एकजनाको मृत्यु। जाजरकोटमा ग्यास लिक भएर आगलागी, 3 जना घाइते। पर्खालमा च्यापिएर मजदुरको मृत्यु, एकको अवस्था गम्भीर। कमला नदीमा डुबेर एक युवकको मृत्यु। 33 अर्बका मेगा प्रोजेक्टले फेरिँदै पोखराको मुहार, अन्तर्राष्ट्रिय साझेदारीमा ठूला पूर्वाधार। भूमाफियाको चलखेल रोक्ने सर्वोच्चको फैसला, सर्दु जलाधारको क्षेत्र सीमाङ्कन। दूषित पानीका कारण गैंडा मरेको भन्दै गृहमन्त्री सुदन गुरुङलाई ज्ञापन पत्र। अप्रत्याशित मूल्य वृद्धि र सामग्री अभावले निर्माण कार्य ठप्प हुने अवस्थामा पुगेको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेको भनाई। भारतीय संगीतकी महान गायिका आशा भोसलेको 92 वर्षको उमेरमा निधन। आशा भोसलेको 5 दशकको लामो साङ्गीतिक यात्रा, 20 भाषामा 12,000 गीत। सुमधुर गीत गाउने आशा भोसलेको प्रेम जीवन कहिल्यै रहेन सुमधुर। अन्तर्राष्ट्रिय खबरमा इस्लामाबाद वार्तामा कुनै सहमति नभएको अमेरिकी उपराष्ट्रपति जेडी भेन्सको भनाई। अमेरिका इरान वार्ताको परिणामबाट चिन्तित नरहेको ट्रम्पको भनाई। इरान वार्ताप्रति जिम्मेवार दृष्टिकोण अपनाउन रुसको आग्रह। नासाको आर्टेमिस II दक्षिण अमेरिकी क्यालिफोर्निया तटमा अवतरण। लेबनानमा इजरायली हवाई आक्रमणमा 12 सुरक्षाकर्मीसहित 19 जनाको मृत्यु। भारतमा डुङ्गा पल्टिँदा 10 जनाको मृत्यु। खेलखबरमा राष्ट्रिय रग्बी सेभेन्स च्याम्पियनसिपमा पुरुषतर्फ उपाधिका लागि आर्मी र एपीएफ भिड्ने। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तो सम्बन्धी प्रसङ्गबाट। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा पठाउनु भएको छ। मौरिससमा आयोजित हिन्द महासागर सम्मेलनको साइडलाइनमा भारतीय समाचार च्यानलका पत्रकार सिद्धान्त सिबलसँग कुरा गर्दै परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री शाहको सम्भावित भारत भ्रमण र नेपालको नयाँ परराष्ट्र नीतिका विषयमा विस्तृत जानकारी दिनुभएको हो। परराष्ट्र मन्त्री खनालका अनुसार नेपालमा निर्वाचन सम्पन्न हुने बित्तिकै भारतीय प्रधानमन्त्री मोदीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री शाहलाई टेलिफोन गरेर बधाई दिनुभएको थियो। सोही भारत भ्रमणको निम्तो दिनुभएको र प्रधानमन्त्री शाहले उक्त निमन्त्रणा स्वीकार गरिसक्नु भएको खनालले स्पष्ट पार्नु भएको छ। भारत भ्रमणको मिति भने तत्काल तय भइसकेको छैन। मौरिससमै भारतीय विदेश मन्त्री एस जयशंकरसँगको पहिलो प्रत्यक्ष भेटवार्तामा परराष्ट्र मन्त्री खनालले द्विपक्षीय सम्बन्ध र आगामी भ्रमणबारे छलफल गर्नुभएको थियो। नयाँ सरकार गठन भएको भर्खर 2 हप्ता मात्रै भएकाले सरकारले अहिले आफ्ना आन्तरिक प्राथमिकताहरू तय गरिरहेको उहाँले भारतीय पक्षलाई जानकारी गराउनु भएको छ। नेपाल र भारतबीच झण्डै 40वटा विभिन्न द्विपक्षीय संयन्त्रहरू सक्रिय रहेको उल्लेख गर्दै खनालले ती संयन्त्रहरू मार्फत अघि बढ्ने बताउनुभयो। भारतीय विदेश मन्त्री जयशंकर र आफूबीच पहिले नेपालले आन्तरिक रूपमा आफ्ना प्राथमिकता तय गर्ने र त्यसैका आधारमा विभिन्न उच्चस्तरीय भ्रमणहरू सुरु गर्ने सहमति भएको उहाँले खुलाउनुभयो। प्रधानमन्त्री शाहको भारत भ्रमणको उपयुक्त समय पनि अन्ततः द्विपक्षीय संयन्त्रहरूले नै निर्धारण गर्ने उहाँको भनाइ छ। नयाँ सरकारको परराष्ट्र नीतिको सन्दर्भमा पनि मन्त्री खनालले केही दिन अघि मात्रै प्रधानमन्त्री शाहले नेपालमा रहेका विदेशी कूटनीतिज्ञहरूलाई सम्बोधन गर्दै सरकार नयाँ हुँदैमा परराष्ट्र नीतिको निरन्तरता नतोडिने स्पष्ट पारेको प्रसङ्ग उहाँले स्मरण गराउनुभयो। नेपालको संविधानले नै परराष्ट्र नीतिका आधारभूत कुराहरू निर्दिष्ट गरेको उल्लेख गर्दै उहाँले क्षेत्रीय अखण्डता, सार्वभौम सत्ताको रक्षा, असंलग्नता र स्वतन्त्र परराष्ट्र नीति नै वर्तमान सरकारको पनि आधारभूत मूल्य मान्यता हुने प्रश्न पार्नुभयो। आफ्ना छिमेकी राष्ट्रहरू र विश्वभरका अन्य साझेदारहरूसँगको सम्बन्धलाई नेपालले मुख्यतया राष्ट्रिय हित र आर्थिक वृद्धिसँग जोडेर अगाडि बढाउने नीति लिएको छ। सरकारका सम्पूर्ण कूटनीतिक प्रयासहरू नेपालको द्रुत आर्थिक विकास र राष्ट्रिय स्वार्थमा केन्द्रित हुने परराष्ट्र मन्त्री खनालले अन्तर्राष्ट्रिय मञ्चबाट सन्देश दिनुभएको छ। परराष्ट्र मन्त्री खनाल मोरिससबाट भोलि स्वदेश फर्कँदै हुनुहुन्छ। यसअघि प्रधानमन्त्री नियुक्त हुने बित्तिकै पहिलो विदेश भ्रमण कहाँ हुने भन्ने बारे चर्चा हुने गर्दथ्यो। खास गरी प्रधानमन्त्रीको पहिलो भ्रमण भारत हुने हो कि होइन भन्नेमा चासो बढ्ने गर्दथ्यो। भारत र चीनले आफ्नो देशको भ्रमण गराउन प्रतिस्पर्धा नै गर्थे। प्राय प्रधानमन्त्रीको पहिलो भ्रमण भारतबाट हुन्थ्यो, तर पछिल्लो समय निरन्तरताको क्रम भङ्ग भएको थियो। नेपालका केही प्रधानमन्त्रीले अन्य देशबाट पनि आफ्नो पहिलो विदेश भ्रमणको सुरुवात गरेको पाइन्छ। यसअघिका प्रधानमन्त्री केपी शर्मा ओलीलाई लामो समय भारतले भ्रमणको निमन्त्रणा नै दिएन। त्यसपछि उहाँले चीन भ्रमण गर्नुभएको थियो। धेरैपछि भारतले ओलीलाई भ्रमणको निम्तो दिएको थियो। भ्रमणको तयारी चलिरहेको समयमा जेनजी आन्दोलन भयो र ओली नेतृत्वको सरकार ढल्यो। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीलाई पनि भारत भ्रमणको निम्तो थियो, तर छोटो समयका लागि बनेको चुनावी सरकारको नेतृत्व गर्नु परेका कारण कुनै देशको भ्रमण नगर्ने भनेर प्रधानमन्त्री कार्की भारत मात्र होइन कुनै पनि देश जानु भएन। प्रधानमन्त्री बालेनलाई सबैभन्दा पहिलो निम्तो भारतबाट आएको हो, तर अरू प्रधानमन्त्री जस्तो निम्तो आउने बित्तिकै भ्रमणमा गइहाल्ने खालको प्रधानमन्त्री बालेन नभएको परराष्ट्र विज्ञहरू बताउँछन्। नेपाली कांग्रेसको लुम्बिनी प्रदेश स्तरीय निर्वाचन समीक्षा कार्यक्रम दाङमा सुरु भएको छ। पार्टी सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा, पुष्पा भूषाल, महामन्त्री प्रदीप पौडेल, सहमहामन्त्री योगेन्द्र चौधरी, ढिला सङ्ग्रौला सहितका नेताहरू दाङ पुगेका छन्। कार्यक्रममा लुम्बिनीबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य, प्रदेश कार्यसमिति, सबै 12 जिल्लाका सभापति, पार्टीबाट निर्वाचित प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख, उपप्रमुख लगायत छन्। भालुवाङको होटल पौवामा आयोजित कार्यक्रममा निर्वाचन समीक्षासँगै अबको कांग्रेस विषयक अन्तर्संवाद गरिने प्रदेश सभापति अमरसिंह पुनले बताउनुभयो। नेपाली कांग्रेसले फागुन 21 गतेको निर्वाचनमा पार्टीभित्रकै उम्मेद्वारलाई अन्तर्घात गरेको भन्दै कपिलवस्तु, पाल्पा, नवलपरासी लगायतका जिल्लामा दर्जनौं नेताहरूलाई कारवाही गरेको छ। उम्मेद्वारहरूले कांग्रेसको फागुन 21 गतेको निर्वाचनमा पराजय भोग्नुका कारण आन्तरिक तथा बाह्य दुवै रहेको औँल्याएका छन्। चुनावमा अन्तर्घात गर्नेहरूमाथि कारवाही गर्न कडा माग समेत गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कार्य संयोजन समिति बैठक एक साता बहस भएर स्थगित भएको छ। फागुनमा भएको निर्वाचनमा पार्टीले अनपेक्षित पराजय भोगेपछि संयोजक पुष्पकमल दाहाल प्रचण्डले चैत्र 19 गते संयोजन समितिको बैठक पहिलो पटक बोलाउनु भएको थियो। बैठकमा प्रचण्डले चुनावी समीक्षा सम्बन्धी 10 पेजको प्रतिवेदन पेश गरी सदस्यहरूलाई अध्ययनका लागि 3 दिन बैठक स्थगित भएको थियो। चैत्र 23 गतेदेखि केन्द्रीय कार्यालय पेरिस डाँडामा संयोजक प्रचण्डको प्रतिवेदनमाथि लगातार 6 दिन बहस भयो। शनिबार नै सम्पन्न हुने भनिएको बैठक फेरि स्थगित गरिएको छ। बैठक 2083 साल वैशाख 3 गतेसम्म स्थगित गरिएको नेता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। खतिवड़ाका अनुसार नेताहरूले बोल्ने क्रम सकिएकाले वैशाख 3 वा 4 गते निर्णय आउनेछ। नयाँ वर्ष अगाडि नै निर्णय सार्वजनिक गर्ने भनिएको थियो, तर बैठक लम्बिएकाले वैशाख 3 वा 4 गते बस्ने बैठकले निर्णय गर्नेछ उहाँले भन्नुभयो। कार्य संयोजन समिति बैठकले महाधिवेशनको मिति घोषणा, केन्द्रीय कार्य समिति गठन, नेताहरूको कार्यविभाजन तथा जिम्मेवारी बाँडफाँड र एकतालाई पूर्णता दिने गरी निर्णय आउन सक्ने बताउनुभयो। बैठकमा पार्टी एकतालाई पूर्णता दिने, कार्यविभाजन गर्ने, महाधिवेशनको मिति घोषणा गर्ने लगायतका एजेन्डा पेश भएका छन्। संयोजक र सहसंयोजक कमरेडले अब बस्ने बैठकमा निर्णय सुनाउनुहुन्छ खतिवड़ाले भन्नुभयो। बैठकमा विशेष गरी चुनावी परिणामबारे विभिन्न कोणबाट बहस भए पनि कुनै निष्कर्षमा नपुगेको उहाँको भनाइ छ। पार्टी रूपान्तरण सहित नेतृत्व हस्तान्तरणको विषयमा सदस्यहरूले आफ्ना धारणा राख्नु भएको खतिवड़ाले जानकारी दिनुभयो। एकतालाई पूर्णता नदिई पार्टीले एउटा विधि बनाएर एकैपटक महाधिवेशनमा जाने कि ओडा तहसम्म एकतालाई पूर्णता दिएर त्यसपछि महाधिवेशनको तयारीमा जाने भन्ने विषयमा बहस केन्द्रित छ। उहाँले भन्नुभयो, विशेषतः चुनावी परिणामबारे नै बढी छलफल भयो। निर्वाचन अगाडि एमाले सहितको समाजवादी मोर्चा बनाउन नसक्नु, कहिले एमाले माओवादी, कहिले कांग्रेस माओवादी एकीकृत समाजवादी, कहिले एमाले माओवादी एकीकृत समाजवादी गठबन्धन बनाउँदा जनतामा निराशा थपियो। हामीले केन्द्रमा पार्टी एकता गर्यौं, तर ओडा तहसम्म भावनात्मक रूपमा एकतालाई पूर्णता दिन सकेनौं। यी लगायत धेरै कोणबाट बहस भयो। अर्का नेता गंगानारायण श्रेष्ठले बैठकमा वैचारिक र सैद्धान्तिक कोणबाट बढी बहस भएको बताउनुभयो। चुनावी समीक्षा, पार्टीको कमजोरी र आगामी कार्यभार सम्बन्धी सबै नेताहरूले धारणा राखे पनि निष्कर्षमा नपुगेको श्रेष्ठले जानकारी दिनुभयो। मौजुदा केन्द्रीय समितिलाई भङ्ग गरेर महाधिवेशन आयोजक समिति बनाएर जाने कि पार्टी एकतालाई पूर्णता दिएर महाधिवेशनमा जाने भन्ने बारे फरक फरक मत आएका छन्। तल्लो तहसम्म एकताको मोडालिटी, कार्यविभाजन र आगामी कार्यक्रमबारे पनि फरक फरक धारणा आएका छन्। यी सबै धारणाको आधारमा संयोजकले निर्णय सुनाउनुहुन्छ, उहाँले भन्नुभयो। प्रचण्डको प्रतिवेदनमा 6 महिनाभित्र महाधिवेशन गर्ने र पालिकादेखि वडा तहसम्म अधिवेशन सम्पन्न गर्ने उल्लेख छ। नेता प्रकाश ज्वालाले बैठकमा संयोजकको प्रतिवेदनमाथि 40 जना सदस्यले मौखिक र 2 जनाले लिखित धारणा राखेको जानकारी दिनुभयो। ज्वालाका अनुसार बिरामीका कारण कृष्णबहादुर महरा र रञ्जिता श्रेष्ठले लिखित धारणा बुझाएका थिए भने नेता भीम रावलले प्रतिवेदनमाथि टिप्पणी नगरी सामान्य भनाइ राखेका थिए। वैशाख 3 गते बस्ने बैठकले नेताहरू कार्यविभाजन, सचिवालय गठन र कार्य संयोजन समिति सदस्यहरू जिम्मेवारी तोकिन सक्ने उहाँले बताउनुभयो। केन्द्रीय कार्य समितिले नै पूर्णता नपाएकाले जिम्मेवारी दिने भन्ने हुँदैन। केन्द्रीय सचिवालय गठन र कार्य संयोजन समितिका सदस्यहरूले जिम्मेवारी पाउन सक्छन्, उहाँले भन्नुभयो। महाधिवेशनको मिति तय, पार्टी एकतालाई पूर्णता दिने र जनवर्गीय संगठनहरूको समायोजन हुने गरी निर्णय आउला। कार्तिक 19 गते साबिक नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत 10 वाम घटक मिलेर नेपाली कम्युनिस्ट पार्टी गठन भएको थियो। निर्वाचन अगाडिसम्म बढेर 25 घटक पुगेको छ। केन्द्रमा प्रचण्डलाई संयोजक र माधव कुमार नेपाललाई सहसंयोजक तोक्ने बाहेक नेताहरूको कार्यविभाजन गरिएको छैन। केन्द्रीय समिति 2479 सदस्य बनाइएको छ। विधान बमोजिम एकता घटकमा जोडिएका प्रमुख नेता रहेको 45 जनाको संयोजन समिति गठन भएको छ। यस्तै केन्द्रीय कार्य समिति र केन्द्रीय सचिवालय गठन भएको छैन। केन्द्रीय कार्य समिति 601 सदस्य रहने विधानमा व्यवस्था छ। सचिवालय 125 सदस्य हुने नेता ज्वालाले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले विद्यार्थी संगठन खारेज गर्ने सरकारी नीति विरुद्ध विद्यार्थी संगठनहरूले गरेको विरोध कार्यक्रमप्रति पार्टीको समर्थन रहेको जनाउनु भएको छ। नेता विप्लवले आन्दोलनलाई सशक्त बनाउँदै अगाडि बढ्न विद्यार्थी संगठनलाई सुझाव समेत दिनुभएको छ। सरकारको यो सोच निरङ्कुश प्रवृत्तिको अभिव्यक्ति हो। विद्यार्थी संगठनहरू सचेतता, खबरदारी, न्याय, विद्रोह र अग्रगमनका वाहक हुन्। विप्लवले आइतबार सामाजिक सञ्जालमा लेख्नु भएको छ। नेपालका सबै निरङ्कुश शासकहरूको अन्त्यमा विद्यार्थीको भूमिका अग्रस्थानमा रहेको छ। साथै उहाँले जुन संस्था र शक्तिको योगदानले अहिलेको परिवर्तन र सरकार बनेको भन्दै तिनकै घाँटी निमोट्न खोजे सरकारकै जरो उखेलिने बताउनु भएको छ। जुन संस्था र शक्तिको योगदानले यी परिवर्तन भएका छन् र सरकार खडा भएका छन् तिनकै घाँटी निमोट्न खोजे सरकारकै जरो उखेलिन्छ, विप्लवको भनाइ छ। प्रतिनिधि सभा सञ्चालन नियमावली मस्यौदा समितिको बैठक आइतबार पनि सिंहदरबारमा जारी छ। समितिले प्रतिनिधि सभाको नयाँ नियमावली तर्जुमा गर्ने कार्य गरिरहेको छ। गणेश पराजुलीको सभापतित्वमा गठित 15 सदस्य समितिको यो बैठकले संसद सञ्चालनका लागि आवश्यक संशोधन र नयाँ प्रावधानहरूबारे छलफल गर्दैछ। समितिका सदस्यहरूले नियमावलीका विभिन्न अध्याय तथा दफाहरूमा संशोधन प्रस्ताव ल्याउने र छलफल गर्ने क्रममा छन्। बैठकमा नियमावलीलाई समसामयिक बनाउने, संसदीय प्रक्रियालाई थप प्रभावकारी र पारदर्शी बनाउने विषयमा जोड दिएको छ। यो समिति गठन भएपछि नियमावली मस्यौदा तयार पार्ने काम तीव्र रूपमा अगाडि बढेको छ। बैठकको नतिजा अनुसार नयाँ नियमावली प्रतिनिधि सभामा पेश हुने अपेक्षा गरिएको छ। बैठकमा समितिका सबै सदस्यहरूको सक्रिय सहभागिता रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापतिमा श्रम संस्कृति पार्टीले दावी गरेको छ। प्रतिनिधि सभाले गत शुक्रबार संसदीय विषयगत समितिहरू गठन गरेको थियो, जसअनुसार यो समिति 26 सदस्यीय छ। सार्वजनिक लेखा समितिमा श्रम संस्कृति पार्टीका महासचिव आरएन राई सदस्य हुनुहुन्छ। सार्वजनिक लेखा समितिको नेतृत्व विपक्षी दलबाट हुने भन्ने छ। हामी पनि प्रतिपक्षमा भएकाले स्वाभाविक रूपमा लेखा समितिको सभापतिमा हाम्रो दावी छ, राईले भन्नुभयो। सभामुख डोलप्रसाद अर्यालले संसदीय समितिको सभापतिको निर्वाचन आगामी वैशाख 4 गतेका लागि तोक्नु भएको छ। त्यस अगाडि संसदीय समितिको सभापति टुङ्गो लगाउने कसरतमा दलहरू छन्। सार्वजनिक लेखा समितिमा सांसदहरू अमृता विक, आरएन राई, इन्दिरा राणा मगर, ऐनबहादुर महर, कृपा महर्जन, क्रान्ति शिखा धिताल, खगेन्द्र सुनार, खुशबु ओली, गणेश धिमाल, गणेश पराजुली, गणेश सिंह ठगुन्ना, गोविन्द पन्थी, जनकराज गिरी, प्रेमलाल चौधरी, वर्षमान पुन, बुद्धरत्न महर्जन, भरत बहादुर खड्का, महेन्द्र बहादुर शाही, मोहन आचार्य, यज्ञबहादुर बोगटी, योगेश गौचन थकाली, रमेश कुमार सापकोटा, रुकेश रञ्जित, विक्रम थापा, विपिन कुमार आचार्य र सीताराम शाह सदस्य छन्। राज्यकोषको खर्च संसदले चाहे बमोजिम होस् भनी त्यसको सुनिश्चितता गर्नु र सरकारी कोषको प्रभावकारी र मितव्ययितापूर्वक खर्च भए नभएको जाँच पडताल गर्नु सार्वजनिक लेखा समितिको प्रमुख कार्य हो। बेलायतमा स्थापित परम्परा अनुसार सार्वजनिक लेखा समितिको सभापति संसदमा विपक्षी दललाई दिने गरिएको छ। नेपालमा पनि सार्वजनिक लेखा समितिको इतिहास 2016 सालदेखि नै सुरुवात भएको पाइन्छ। 2016 सालमा निर्वाचित प्रतिनिधि सभामा सार्वजनिक लेखा समितिको व्यवस्था थियो। नेपाल अधिराज्यको संविधान 2047 को धारा 64मा सार्वजनिक लेखा समितिको संवैधानिक व्यवस्था गरिएको थियो। नेपालको संविधान 2072 को धारा 97मा पनि यो समितिको गठनको व्यवस्था छ।
मन्त्री समितिको पदेन सदस्यको रूपमा रहने र समितिका सदस्यहरूले आफूहरूमध्येबाट निर्वाचित गरेको व्यक्ति समितिको सभापति हुने तथा सभापतिको निर्वाचन नभएको वा नरहेको अवस्थामा ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गर्ने व्यवस्था छ। समितिको पूर्ण बैठक बस्न सम्पूर्ण सदस्य संख्याको 51% सदस्यहरूको उपस्थिति आवश्यक पर्छ भने कुनै पनि विषयमा निर्णय गर्नका लागि उपस्थित सदस्य संख्याको बहुमत आवश्यक पर्दछ। सरकारले संघीय संसदप्रति उत्तरदायी र जवाफदेही बनाउनका लागि सरकारबाट भएगरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिने यो समितिको प्रमुख कार्यभार हो। यस समितिको कार्यक्षेत्र अन्तर्गत सार्वजनिक लेखा, महालेखा परीक्षकको प्रतिवेदन र सम्बद्ध विषय तथा निकाय भनी तोकिएको छ। सार्वजनिक लेखा समितिले सभामा पेश गरिएको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा उल्लेखित बेरुजुको जाँच गरी महालेखा परीक्षकद्वारा सम्पादित काम कारबाही र सो सम्बन्धमा सम्बन्धित निकायबाट हुनुपर्ने काम कारबाही कानून सङ्गत र औचित्यपूर्ण तवरबाट भए नभएको सम्बन्धमा समेत अध्ययन गरी आवश्यक निर्देशन दिनेछ। राष्ट्रपति रामचन्द्र पौडेलसँग राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भेट गर्नुभएको छ। उहाँले राष्ट्रपति भवन शीतल निवासमा आइतबार शिष्टाचार भेटवार्ता गर्नुभएको हो। त्यस अवसरमा राष्ट्रपति पौडेललाई अध्यक्ष दाहालले टर्कीमा हुने अन्तर्व्यवस्थापिका संघको साधारण सभामा आफू सहभागी हुने जानकारी गराउनु भएको थियो। साथै उहाँहरूबीच समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। सभामुख डोलप्रसाद अर्यालले देश र जनताका खातिर तटस्थ रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल पत्रकार महासंघले आयोजना गरेको पत्रकार भेटघाटमा उहाँले कानून निर्माण र कार्यान्वयन गर्ने निष्ठा र निष्पक्षताका साथ लाग्ने बताउनु भएको हो। संविधान संशोधनका साथै नयाँ कानून बनाउन सहजकर्ताका रूपमा आफूले देश र जनतालाई केन्द्रमा राखेर काम गर्ने सभामुख अर्यालले बताउनुभयो। विकास, समृद्धि र खुसी भन्ने कुरा एक दिन पनि ढिला नगरिकन पाउनुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसकारण सबैले महसुस गर्ने गरी काम पूरा गर्नेछु उहाँले भन्नुभयो। जनताले प्रत्यक्ष लाभ पाउने गरी फास्ट ट्र्याकबाट कानून निर्माणको प्रक्रियालाई अघि बढाउने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। बुढीगण्डकी जलाशययुक्त आयोजना कार्यान्वयनका निम्ति सरकारलाई निरन्तर झकझक्याउने उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको असन्तुष्ट पक्षले पुनः छलफल थालेको छ। संस्थापन इतरको बैठक चुनावपछि फेरि बस्न सुरु गरेको हो। महामन्त्री डाक्टर धवल शमशेर राणाको अगुवाईमा असन्तुष्ट पक्षको बैठक काठमाडौँको कान्तिपथ स्थित होटल एलो पगौडामा बसिरहेको छ। बैठकमा सहभागी एक नेताका अनुसार अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजीनामा दिएर महाधिवेशन कमिटी घोषणा गर्नुपर्ने विषयमा बैठकमा छलफल हुनेछ। सहभागी नेताले भने चुनावी पराजय, अध्यक्षले राजीनामा दिएर महाधिवेशन आयोजक कमिटी गठन, उपसभामुखमा उम्मेदवारी लगायतमा छलफल भइरहेको छ। अध्यक्ष लिङ्गदेन नेतृत्वको समितिको अवधि मङ्सिरमा सकिएको थियो। चुनावपछि महाधिवेशन गर्ने निर्णय गरिए पनि मिति भने तय गरिएको छैन। निर्वाचनमा पार्टीको पराजयपछि निर्देशक समितिका संयोजक प्रकाशचन्द्र लोहनीले केन्द्रीय पदाधिकारीले राजीनामा दिनुपर्ने तर्क गर्नुभएको छ। महाधिवेशनसम्मका लागि तदर्थ समिति गठन गरेर पदाधिकारी सबैले राजीनामा दिनुपर्ने लोहनीले बताउनु भएको थियो। महामन्त्री धवल शमशेर राणा पक्षधर सभामुखमा उम्मेदवारी दिएको प्रति नेतृत्वसँग असन्तुष्ट छ। गृहमन्त्री सुदन गुरुङले पिर्के सलामी नलिने निर्णय गर्नुभएको छ। नवलपुरस्थित सशस्त्र प्रहरी बलको कार्यालय पुग्नुभएका उहाँले आफूले पिर्के सलामी नलिने निर्णय गरेको सुनाउनु भएको छ। नवलपुरस्थित सशस्त्रको कार्यालयमा उहाँलाई डीएसपी लक्ष्मण बरालले स्वागत गर्नुभयो। उहाँले त्यहाँ जिल्ला प्रशासन कार्यालय नवलपुरका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणा, एसपी युवराज खड्का, राष्ट्रिय अनुसन्धानका एसपी अभिनय कुमार सिंह लगायतसँग जिल्लाको शान्ति सुरक्षा, सुरक्षा जोखिम लगायतका विषयमा छलफल गर्नुभएको थियो। पृथ्वी राजमार्गको सडक निरीक्षण गर्दै शनिबार उहाँ चितवन पुग्नु भएको थियो। आइतबार बिहानै चितवनका गृह प्रशासनका कर्मचारीहरूसँग छलफल सकेर उहाँ नवलपुर पुग्नु भएको हो। जेनजी मुभमेन्ट नेपालले युट्युबर रोशन पोखरेललाई तत्काल रिहा गर्न माग गरेको छ। अभिव्यक्तिकै आधारमा पक्राउ गर्नु गलत र आपत्तिजनक भन्दै जेनजी मुभमेन्टले विज्ञप्ति मार्फत आपत्ति जनाएको हो। अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर, अधिनायकवादतर्फ नजाऊ भन्दै प्रवक्ता विजय शाहद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अभिव्यक्ति स्वतन्त्रता प्रत्येक नागरिकको मौलिक अधिकार हो, जसको संरक्षण लोकतान्त्रिक व्यवस्थाको आधार हो। प्रधानमन्त्री स्वयंको विगतको अभिव्यक्ति स्मरण गराउँदै विज्ञप्तिमा विचार र अभिव्यक्तिका आधारमा नागरिकलाई अपराधीको रूपमा हेर्ने प्रवृत्तिले लोकतन्त्रलाई कमजोर बनाउने ठहर गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह स्वयंले विगतमा सिंहदरबार जलाउने तत्कालीन प्रधानमन्त्रीले आतंककारीको संज्ञा दिएको भन्दै यदि बोलेको आधारमा कारवाही गर्ने हो भने बालेन शाहलाई किन पक्राउ नगर्ने भनी जेनजी मुभमेन्टले प्रश्न गरेको छ। प्रधानमन्त्री शाहलाई गालीगलौज गरेर कन्टेन्ट बनाएको भन्दै पाँचथरमा युट्युबर रोशन पोखरेललाई पक्राउ गरिएको छ। सरकारले शैक्षिक संस्थाहरूमा विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने तयारी गरेपछि त्यसको विरोधमा कानून व्यवसायी नेताहरूले मोर्चाबन्दी गरेका छन्। सरकारको यो कदम असंवैधानिक र अन्तर्राष्ट्रिय मानवाधिकार सन्धि विपरीत भएको भन्दै उनीहरूले मुलुकमा फाँसीवादको लक्षण देखिन थालेको टिप्पणीसहित कडा सङ्घर्षको चेतावनी दिएका छन्। सरकारको 100 दिने कार्ययोजनामा विद्यार्थी संगठन खारेजीको प्रस्ताव आएपछि चौतर्फी विरोध सुरु भएको हो। अधिवक्ता, नागरिक समाज र विद्यार्थी संगठनका नेताहरूले यसलाई लोकतन्त्र र संविधानले प्रत्याभूत गरेको मौलिक हकमाथिको गम्भीर प्रहारको संज्ञा दिँदै सरकारले 20 वृक्ष रोप्न खोजेको आरोप लगाएका छन्। अधिवक्ता अन्जिता खनाल, विश्लेषक युग पाठक र विभिन्न विद्यार्थी संगठनका नेताहरूले सरकारको यो कदमलाई फाँसीवादी चरित्रको संज्ञा दिँदै यसले मुलुकलाई निर्दलीयता र अधिनायकवादतर्फ धकेल्ने चेतावनी दिएका छन्। अधिवक्ता अन्जिता खनालले सरकारको नीति तथा कार्यक्रममा विद्यार्थी संगठन खारेजीको कुरा ल्याउनु असंवैधानिक र अन्तर्राष्ट्रिय मानवाधिकार सन्धि विपरीत भएको बताउनुभयो। उहाँले संविधानको धारा 17 ले प्रत्येक नागरिकलाई संस्था खोल्ने र स्वतन्त्र रूपमा बोल्ने अधिकार दिएको स्मरण गराउँदै यस्तो कदमको कडा प्रतिवाद गर्ने चेतावनी दिनुभयो। खनालले प्रधानमन्त्रीको पोसाकका विषयमा पनि प्रश्न उठाउनु भएको छ। सेनाको कार्यक्रममा राष्ट्रिय पोसाक दौरा सुरुवाल लगाएर जाने प्रधानमन्त्रीले प्रतिनिधि सभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दा टी-सर्ट लगाएकोमा आपत्ति जनाउनुभयो। बहुदललाई पचाउन नसक्ने र विचारको संरक्षण नगर्ने हो भने मुलुक निर्दलीयतातिर जाने खतरा रहेको खनालको विश्लेषण छ। उहाँले विद्यार्थी संगठनहरूलाई नडराउन आग्रह गर्दै विद्यार्थीको हक हितका लागि लड्ने बताउनुभयो। संविधानले दिएको व्यवस्था कसैले खारेज गर्न नसक्ने उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले नीति निर्माण र कार्यान्वयनका बीचमा देखिएको खाडल कम गर्न आवश्यक रहेको बताउनु भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC ले आयोजना गरेको स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको राष्ट्रिय शिखर सम्मेलन समापन समारोहमा सम्बोधन गर्दै सचिव देवकोटाले नीतिहरूको कार्यान्वयनमा जोड दिनुपर्ने बताउनु भएको हो। उहाँले देश स्थिरताको चरणतर्फ उन्मुख रहेको उल्लेख गर्दै नयाँ सोचसहितको प्रणाली लागू गर्ने अवसर आएको बताउनुभयो। तथ्यमा आधारित निर्णय प्रक्रियाले मात्र स्वास्थ्य सेवामा सुधार सम्भव हुने उहाँको भनाइ छ। उहाँले सुशासनसँग जोडिएर नीति नियम निर्माण गर्ने र त्यसको कार्यान्वयन गरी सेवा प्रवाहमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। परिवर्तनको सानो कामबाट नै सुरुवात हुने भन्दै उहाँले सुरुमा आफ्नो व्यक्तिगत व्यवहारमा सुधार गर्न आग्रह गर्नुभयो। उहाँले परिषदलाई अझ प्रभावकारी बनाउँदै देशव्यापी रूपमा विस्तार गर्नुपर्ने बताउनुभयो। अनुसन्धान, कार्यान्वयन र अनुगमन एउटै थलोबाट समन्वय हुने परिषदको संरचना अझ बलियो बनाउनु पर्ने उहाँको भनाइ छ। युवाहरूको अनुसन्धानमा सहभागिता बढ्दो रूपमा रहेको उल्लेख गर्दै उहाँले सेवा विस्तारमा थप ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले आगामी दिनमा हुने अनुसन्धानहरू सरकारको 100 बुँदे कार्यदिशा र सम्मेलनको घोषणापत्रसँग जोडिनुपर्नेमा उहाँले जोड दिँदै त्यसबाट स्वास्थ्य सेवाको गुणस्तरमा ठोस सुधार ल्याउन सकिने विश्वास व्यक्त गर्नुभयो। उहाँले परिषदलाई सरकारले जारी गरेको 100 बुँदे कार्यदिशा र सम्मेलनको घोषणापत्रका आधारमा आगामी वर्षको बजेट तथा नीति कार्यक्रम बनाउन आग्रह गर्नुभयो। वन तथा वातावरण मन्त्री गीता चौधरीले नेपालमा पाइने जडीबुटीबाट औषधि उत्पादनको ठूलो सम्भावना रहेको बताउनु भएको छ। वनस्पति विभागको 66औं वार्षिकोत्सव तथा 27औं वनस्पति दिवसको अवसरमा आइतबार आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सम्भावना हुँदाहुँदै पनि त्यसलाई अझै प्रारम्भिक चरणमै सीमित राखिएको बताउनुभयो। उहाँले विभागलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुसन्धान संस्थासँग सहकार्य गरी कम्तीमा प्री क्लिनिकल ट्रायलसम्म पुग्ने वातावरण तयार गर्न निर्देशन दिनुभयो। उहाँका अनुसार यस प्रकारको पहलले नेपाललाई औषधि उत्पादनको क्षेत्रमा नयाँ उचाइमा पुर्याउन सहयोग पुग्नेछ। उहाँले विभागले विकास गरेका विभिन्न फर्मुलाहरूलाई सरकारी तथा निजी क्षेत्रसँग सहकार्य गर्दै व्यावसायिक उत्पादनमा लैजान सकिने बताउनुभयो। यसले राजस्व वृद्धिसँगै स्वदेशमै उद्योग स्थापना र रोजगारी सृजनामा टेवा पुग्ने उहाँको भनाइ छ। अनुसन्धानमूलक उपलब्धिलाई प्रयोगमा ल्याउन ढिलाइ नगर्न आग्रह गर्दै मन्त्री चौधरीले वैज्ञानिकहरूलाई प्रोत्साहन गर्ने व्यवस्था आवश्यक रहेको उल्लेख गर्नुभयो। वनस्पति तथा जडीबुटी क्षेत्रलाई आर्थिक विकासको मुख्य आधारका रूपमा विकास गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। ग्रामीण क्षेत्रको गरिबी न्यूनीकरण, रोजगारी सिर्जना र विदेशी मुद्रा आर्जनमा जडीबुटी क्षेत्रले महत्त्वपूर्ण योगदान पुर्याउने उहाँको विश्वास छ। सरकार वनस्पति तथा जडीबुटी क्षेत्रको विकासका लागि आवश्यक नीति, ऐन तथा कानुनी सुधार गर्न प्रतिबद्ध रहेको उहाँको भनाइ छ। उहाँले समय सापेक्ष सुधार मार्फत निजी क्षेत्रलाई आकर्षित गर्ने र अनुसन्धानलाई प्रोत्साहन गर्ने सरकारको लक्ष्य रहेको बताउनुभयो। साथै युवालाई वनस्पति विज्ञान, जैविक अनुसन्धान र नवप्रवर्तनतर्फ आकर्षित गर्नुपर्ने आवश्यकता पनि उहाँले औँल्याउनुभयो। विभागले नेपालमा रहेका वनस्पतिक सम्पदाको वैज्ञानिक पद्धतिद्वारा अभिलेखीकरण गरी बृहत नेपाल फ्लोरा प्रकाशन गर्ने तयारी गरेको छ। हाल 658वटा प्रजातिका वनस्पतिहरूको अभिलेखीकरण भइसकेको विभागले जनाएको छ। कार्यक्रममा वानस्पतिक स्रोतको संरक्षण तथा विकासमा सहयोग गर्ने व्यक्तित्वहरूलाई सम्मान समेत गरिएको थियो। नेपाल चिकित्सक संघले सरकारले गरेको हप्तामा 2 दिन बिदा दिने निर्णयको स्वागत गर्दै चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई पनि सोही अनुसारको सुविधा दिन माग गरेको छ। राष्ट्रिय ट्रमा सेन्टरका प्रमुख परामर्शदाता अर्थोपेडिक सर्जन प्राध्यापक डाक्टर बद्री रिजालले चिकित्सकहरूको मानसिक तथा शारीरिक स्वास्थ्य र बर्न आउटको समस्यालाई मध्यनजर गर्दै 2 दिने बिदा अनिवार्य रहेको बताउनु भएको हो। सरकारले इन्धनको खपत घटाउन शनिबार र आइतबार बिदा दिने निर्णय गरे पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालहरूलाई पत्र लेख्दै आइतबार पनि ओपीडी सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। सरकारको निर्णय सबै कर्मचारीका लागि समान हुनुपर्ने बताउनुभयो। अस्पतालै पछि बिदा र समयको फरक फरक नियम हुँदा अन्यल बढेको भन्दै डाक्टर रिजालले सरकारलाई तत्काल सरकारवालासँग वार्ता गर्न आग्रह गर्नुभयो। डाक्टर रिजालका अनुसार राज्यले चिकित्सा क्षेत्रलाई अप्ठ्यारो पर्दा अत्यावश्यक सेवा भन्ने गरे पनि सो सेवामा खटिने कर्मचारीको सुविधा र कार्यघण्टाका विषयमा पनि सधैँ मौन रहने गरेको छ। डाक्टर रिजालले प्रशासनिक र प्राविधिक चिकित्सा कर्मचारी बीचको विभेदको मुद्दा पनि उठाउनुभयो। 11औं तहका प्रशासनिक कर्मचारीले गाडी चालक लगायतका आधारभूत सुविधाहरू पाउने गरे पनि सोही तहका चिकित्सकहरू ती सुविधाबाट वञ्चित रहेको उहाँको गुनासो छ। अस्पतालको सेवा प्रभावित नहुने गरी 2 दिने बिदा कार्यान्वयन गर्न सकिने डाक्टर रिजालको तर्क छ। उहाँले इमर्जेन्सी सेवा 24 घण्टा सुचारू रहने भएकाले ओपीडी सेवाको सबै परिमार्जन गरेर बिहान 9 देखि दिउँसो 3 बजेसम्म आइतबार बिदा दिन सकिने सुझाव दिनुभयो। यदि सरकारले 7 दिन अस्पताल चलाउन चाहन्छ भने हालको दरबन्दीलाई दोब्बर बनाउनु पर्ने उहाँको अडान छ। विक्रमसम्म 2048 सालको दरबन्दीका भरमा अहिलेको जनसङ्ख्यालाई गुणस्तरीय स्वास्थ्य सेवा दिन असम्भव रहेको उहाँले बताउनुभयो। सरकारले पछिल्लो समय गरेको एकमुष्ट काज फिर्ताको निर्णयप्रति पनि डाक्टर रिजालले आपत्ति जनाउनुभयो। विशेषज्ञ चिकित्सकहरूलाई उपकरण र पूर्वाधार नभएको ठाउँमा पठाउँदा उनीहरूको सिपको दुरुपयोग हुने र राज्यलाई समेत घाटा हुने उहाँको भनाइ छ। चिकित्सकहरू असुरक्षित वातावरण, कमजोर पूर्वाधार र न्यून उपकरणका बीच काम गर्न बाध्य रहेको उल्लेख गर्दै डाक्टर रिजालले सरकारले तत्काल टेबल टक मार्फत समस्या समाधान गर्न आग्रह गर्नुभयो। ललितपुर महानगरपालिकाले सार्वजनिक बिदाका दिनहरूमा समेत अत्यावश्यक सेवाहरू सुचारू गर्ने निर्णय गरेको छ। सरकारले सार्वजनिक बिदा दिएको शनिबार र आइतबार पनि महानगरबाट सेवा दिने निर्णय गरेको महानगरले जनाएको छ। विशेष गरी आकस्मिक र अत्यावश्यक प्रकृतिका सेवाहरूलाई लक्षित गर्दै महानगरले सार्वजनिक बिदाका दिनहरू समेत सेवा प्रवाह गर्ने जनाएको हो। यस्तो निरन्तर सेवा उपलब्ध हुने क्षेत्रहरूमा नगर प्रहरी बल, दमकल, एम्बुलेन्स, सबवाहन, वातावरण तथा सरसफाई र एकद्वार पर्यटन सेवा रहेका छन्। यी सेवाहरू जनताको दैनिक सुरक्षा र स्वास्थ्यसँग प्रत्यक्ष जोडिएकाले कुनै पनि दिन बन्द नहुने गरी व्यवस्थापन मिलाइएको महानगरले जनाएको छ। महानगरपालिकाका सूचना अधिकारी देवी प्रसाद गुरागाईका अनुसार सम्बन्धित विभाग र शाखामा कार्यरत कर्मचारीहरूलाई समेत तोकिएको समय र बिदाको तालिका अनुसार कार्य गर्न र गराउन निर्देशन दिएको छ। होटल व्यवसायी महासंघ नेपालको पाँचौं महाधिवेशनबाट टीआर भण्डारी शङ्कर निर्विरोध निर्वाचित हुनुभएको छ। गण्डकी प्रदेशको पोखरामा सम्पन्न भएको महाधिवेशनले टीआर भण्डारी शङ्करको अध्यक्षतामा नयाँ कार्यसमिति निर्विरोध निर्वाचित गर्दै नयाँ नेतृत्व चयन गरेको हो। अधिवेशनबाट सिंगो कार्यसमिति निर्विरोध निर्वाचित भएको छ। नवनिर्वाचित अध्यक्ष भण्डारीले सम्पूर्ण प्रतिनिधि, अग्रज व्यवसायी तथा सहयोगीप्रति आभार व्यक्त गर्दै महासंघलाई पारदर्शी, उत्तरदायी र सदस्य केन्द्रित संस्थाका रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पर्यटन तथा होटल क्षेत्रलाई अझ प्रतिस्पर्धी र व्यवस्थित बनाउन नीतिगत सुधार, लगानी मैत्री वातावरण निर्माण तथा व्यवसायीहरूको हकहित संरक्षणलाई प्राथमिकता दिने बताउनुभयो। महासंघले देशभरका होटल व्यवसायीलाई एकीकृत गर्दै नीति पैरवी, क्षमता विकास र पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। नयाँ नेतृत्वसँगै डिजिटल रूपान्तरण, पूर्वाधार विकासमा सहकार्य र दक्ष जनशक्ति उत्पादनमा थप गति आउने अपेक्षा गरिएको छ। पर्यटन क्षेत्रका सरोकारवालाहरूले नयाँ कार्यसमितिले निजी क्षेत्र र सरकारबीच समन्वय सुदृढ गर्दै क्षेत्रीय विकासमा सकारात्मक योगदान पुर्याउने विश्वास व्यक्त गरेका छन्। दक्षिणकाली नगरपालिका 9 रानीम डाँडामा भिरबाट कार खस्दा एकजनाको ज्यान गएको छ। हेटौँडाबाट काठमाडौँतर्फ आउँदै गरेको BAB 5281 नम्बरको कार दुर्घटनामा परेको हो। दक्षिणकाली नगरपालिका 8 रानीम डाँडा केराबारी शीतचोक नजिक सडकबाट करिब 700 मिटर तल खस्दा काठमाडौँ बस्ने 34 वर्षीय सुरज खड्काको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनाग्रस्त कार निकाल्ने प्रयास भइरहेको प्रहरीले जनाएको छ। जाजरकोटको नलगाड नगरपालिका 2 छेप्कामा ग्यास लिक भएर आगलागी हुँदा 3 जना घाइते भएका छन्। स्थानीय ठालुप्रसाद जैसीको घरमा भएको उक्त आगलागीबाट माया जैसी, गणेश गौतम र रूपा जैसी घाइते भएको जिल्ला प्रशासन कार्यालय जाजरकोटका प्रशासकीय अधिकृत दिपेन्द्र बहादुर शाहीले जानकारी दिनुभयो। शाहीका अनुसार घाइतेहरूलाई नेपाली सेनाको पश्चिम हवाई बेस सुर्खेतबाट आएको नेपाली सेनाको हेलिकप्टरले उद्धार गरी नेपालगञ्ज लगेको छ। तुलसीपुर उपमहानगरपालिका 16 जहदा गाउँ स्थित इटा भट्टाको पर्खाल भत्किँदा त्यसमा च्यापिएर एकजना मजदुरको मृत्यु भएको छ भने अन्य एकजना गम्भीर घाइते भएका छन्। दाङका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रेशम बोहराका अनुसार स्थानीय सेवा इटा भट्टाको पर्खाल भत्किँदा त्यसमा च्यापिएर भारतको बहराई जिल्लाका 30 वर्षीय तीर्थराम पासवानको मृत्यु भएको हो। पर्खालमा च्यापिएर सोही स्थानका 36 वर्षीय देशराज पासवान गम्भीर घाइते भएका छन्। दाङमा प्राथमिक उपचार गरेर उनलाई कोहलपुर शिक्षण अस्पताल पठाइएको छ। धनुषा र सिराहा बीचमा बग्ने कमला नदीमा पौडी खेल्ने क्रममा डुबेर एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा जनकपुरधाम उपमहानगरपालिका 6 बस्ने 18 वर्षीय मोहम्मद आयन कमर रहेको सशस्त्र प्रहरीले जनाएको छ। शनिबार पिकनिक गएका उनी गणेशमान चारनाथ नगरपालिका 5 टोड्की टोल स्थित कमल खोलामा पौडी खेल्ने क्रममा बेपत्ता भएका थिए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीबाट गोताखोर तथा विपद व्यवस्थापन तालिम प्राप्त सहितको सशस्त्र प्रहरीले उनलाई आइतबार बिहान करिब 10 बजे फेला पारेको हो। पोखरा महानगरपालिकामा अहिले 33 अर्ब रुपियाँभन्दा बढीका ठूला र गौरवका आयोजनाहरू सञ्चालनमा रहेका छन्। मेयर धनराज आचार्यले विभिन्न अन्तर्राष्ट्रिय दात्री निकायहरूसँगको समन्वयमा पोखरामा ऐतिहासिक विकासका कामहरू सुरु गरिएको बताउनुभयो। प्रमुख आयोजनाहरूमध्ये कोरियन सरकारको 2.25 अर्ब सहयोगमा बन्न लागेको अत्याधुनिक प्रदर्शनी केन्द्र हो। यो भवनको डिजाइन पोखराको पहिचान झल्किने गरी घोप्टिएको डुङ्गा आकारको हुने मेयर आचार्यको भनाइ छ, जुन आफैमा एउटा पर्यटकीय आकर्षण बन्नेछ। यसले झण्डै 3000 मानिसलाई रोजगारी दिने लक्ष्य राखिएको उहाँले बताउनुभयो। त्यस्तै कोइकाको झण्डै 2 अर्ब सहयोगमा अत्याधुनिक जलन केन्द्र अस्पताल निर्माण हुँदैछ। लेखनाथको पुरानो भवन भएको ठाउँमा एसियाली विकास बैंकको सहयोगमा विपद व्यवस्थापन केन्द्रको टेन्डर प्रक्रिया सुरु भइसकेको छ। पोखराका सबै तालहरूलाई जोड्ने गरी साइकल लेन निर्माण गर्ने एडिबीकै प्रोजेक्ट अघि बढेको छ भने शान्ति बाटिकामा बोटानिकल गार्डन बनिरहेको मेयर आचार्यले बताउनुभयो। पोखराको पुरानो बजारलाई हनुमान ढोका वा बन्दीपुर जस्तै हेरिटेज साइटको रूपमा विकास गर्ने गुरु योजना तयार भएको छ। पञ्चासे क्षेत्रमा 1.25 अर्बको रिसर्च सेन्टर र 2 लेन स्ट्यान्डर्डको बाटो बन्दैछ। उज्यालो पोखरा कार्यक्रम अन्तर्गत शहरका मुख्य चोकहरूमा हाई मास्ट बत्तीहरू जडान गरिएका छन् भने मुख्य बजारको बिजुलीको तारलाई अन्डरग्राउन्ड गर्ने काम तीव्र गतिमा अघि बढेको छ। विश्व बैंकको सहयोगमा तालचोक, बेगनास, सिसाघाट र कोत्रे बिरौटा सडकहरूको स्तरोन्नति भइरहेको छ, जसले पोखरालाई एउटा आधुनिक र सुरक्षित सहरको रूपमा स्थापित गर्नेछ। सर्वोच्च अदालतले सर्दो जलाधारको जग्गा कायम गरिदिएपछि अब जलाधार क्षेत्रमा भइरहेको भूमाफियाको चलखेल रोकिने आधार तय भएको छ। धरानको खानेपानीको मुख्य स्रोत मानिएको सर्दो जलाधारको जग्गामाथि भूमाफियाको चलखेल हुँदै आएको थियो। जलाधारका जग्गाका विषयमा जिल्ला उच्च हुँदै सर्वोच्च अदालतमा पुगेका 1.5 दर्जन मुद्दाहरूका चाङकाबीच चैत्र 12 गतेको पूर्ण इजलासले मुद्दा पर्न थालेको करिब 24 वर्ष यताको सन्दर्भहरूलाई किनारा लगाइदिएको हो। सर्वोच्च अदालतका न्यायाधीशहरू सारङ्गा सुवेदी, टेकप्रसाद ढुङ्गाना र बालकृष्ण ढकालको पूर्ण इजलासले सर्दो जलाधारको जग्गा कायम गरिदिएर जलाधारको पक्षमा फैसला गरिदिएको छ। फैसलाको पूर्ण पाठ आउन बाँकी छ। क घोपा 7 घ र ङ रोक्का फुकुवा तथा सर्दो जलाधार सीमाङ्कन पहल समितिका संयोजक हरिबहादुर कार्की र सहसंयोजक टीकाराम राईका अनुसार सर्वोच्च अदालतको उक्त फैसलाले बाजगरा 9 ख, 9 ग, 9 घ, 9 ङ र 9 च, घोपा 7 क, 7 ख, 7 ग, 7 च, 7 छ र 7 ज भित्र पर्ने 348 बिघा 5 कट्ठा 15 धुर जग्गालाई जलाधारको नाममा निषेधाज्ञा जारी गरिदिएर मुद्दाको छिनोफानो गरिदिएको छ। संयोजक कार्कीले भन्नुभयो, सर्वोच्च अदालतको यो फैसलाले सर्दो जलाधारको जग्गामा खेलो फड्को गर्ने भूमाफियाहरूको रोक्ने भूमिका खेलेको छ। अब कसैको केही लाग्नेवाला छैन। भूमाफियाहरूले मालपोत र नापी अनि राजनीतिक दलका नेताहरूसँग मिलिमतोमा जलाधारको जग्गा बेचबिखन गरे, तर ती सबैलाई अदालतको फैसलाले अवैध ठहर्याउँदै जलाधार कायम गरिदिएको छ। यो धरानको जित हो। उत्तरमा धनकुटाको भेडेटार र दक्षिणमा धरान सुनसरीको पहाडी भेगको बीचमा पर्ने 1400 मिटर अग्ला चुरे पहाडका विभिन्न नाम गरेका थुम्का, डाँडा पाखा र भित्तामा आजभन्दा 50 वर्षअघि घना बस्ती थियो। हाल पर्यटकीय स्थलको रूपमा चर्चित रहेको धरान भेडेटारको घुम्ती सडकबाट पश्चिम उत्तर हेर्दा ती क्षेत्रहरूमा बस्ती देखिँदैन। सबै घना जंगल र भिर पहरा मात्र देखिन्छन्। 2033 सालमा राजा वीरेन्द्रको पूर्वाञ्चल धनकुटा भ्रमण हुँदा तत्कालीन धरान नगर पञ्चायतका कार्यवाहक मेयर इन्द्रप्रसाद श्रेष्ठले धरानमा खानेपानीको अभावलाई पूर्ति गर्न र जलाधारको पूर्वाधारको रूपमा प्रयोग गर्न भेडेटार मुनि सयौं वर्षदेखि बस्दै आएका आदिवासी जनजातिको बस्तीलाई उठाउन बिन्ती गर्नुभयो। भेडेटारसँगै रहेको चुरे पहाडको पूर्वतिर सेउती र पश्चिमतिर सर्दु र खर्दु खोलाहरू निस्कने भएकाले ती क्षेत्रलाई सर्दु जलाधार घोषणा गर्न बिन्ती गरे। जलाधारको नाममा सयौं वर्षदेखि बसेका आदिवासी जनजातिको बस्ती पनि उठाइने र पानीको मुहान संरक्षण र सुरक्षण पनि हुने भएकाले राजा वीरेन्द्रले 2033 साल चैत्र 17 गते सर्दु जलाधार क्षेत्र घोषणा गर्ने हुकुम दिए। राजा वीरेन्द्रको हुकुमले सर्दु जलाधारको एकिन सीमाङ्कन र क्षेत्रफल नतोकी पञ्चायतको जगजगीमा 2034 असार 27मा तत्कालीन कोशीका अञ्चलाधीश सुरेन्द्र बहादुर श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले सर्दुखोला जलाधार क्षेत्रमा भएको नम्बरी आबादीको सर्वेक्षण गर्ने कार्य निर्णय गरे पनि नापी विभागबाट नापी टोली आएनन्। फेरि क्षेत्रीय बसोबास कार्यालयबाट नापी टोली माग गरेर आबादीको सर्वेक्षण र नापी नक्सा गर्ने र नापी विभागबाट नापी टोली माग गरिएपछि 2034 माघ 9मा सर्दु जलाधार क्षेत्रको नाप नक्सा हुँदा 188 जग्गा धनीका 348 बिघा 5 कट्ठा 15 धुर जग्गा अधिग्रहण गर्नुपर्ने निष्कर्ष निकालिएको थियो। अधिग्रहण गर्ने जग्गाको लागत निकालेपछि 2034 चैत्र 6 गते बसेको बैठकले धरान नगर पञ्चायतका मेयर प्रधान पञ्च तेजप्रसाद राई, घोपा गाउँ पञ्चायतका प्रधान पञ्च मानबहादुर राई सदस्य रहेको एक समिति गठन गरेर सट्टा भर्ना दिने भनेर निर्णय गरे। उक्त निर्णयसँगै उनीहरूले 2035 साल वैशाख 7 गते 180 घरधुरीका परिवारलाई भूमि प्रशासन शाखा मोरङ र झापामा सट्टा भर्ना दिन जग्गा छुट्याई माग्ने भनेर बैठकमा पेश पनि गरे। सर्दो जलाधारमा बसेको परिवारलाई अन्यत्र जग्गा सट्टा भर्ना दिन 1 बिघाका दरले सट्टा भर्ना दिन सकिने पनि निर्णय गरे। भूतपूर्व राष्ट्रिय पञ्चायत सदस्य गणेश बहादुर खत्रीको अध्यक्षतामा बसेको 2037 पुस 16 गतेको अर्को बैठकले सर्दो जलाधारबाट उठाइएका परिवारहरूले सट्टा भर्ना पाइसकेपछि कार्यान्वयनमा अझै क्रियाशीलताको लागि तत्कालीन श्री 5को सरकारले 2038 साल माघ 21 गते नेपाल राजपत्र भाग 4 जारी गरे। राजाको हुकुम 2033 साल चैत्रमा भए पनि सर्दुमा बसेका 188 घरलाई उठाएर मोरङको बैरबन र अन्यत्र सट्टा भर्ना दिएर व्यवस्थित गर्न 2044 साल वैशाखसम्म लाग्यो। तत्कालीन नापीमा खटेका कर्मचारीहरूले फिल्डबुक र नक्सा तयार गरे पनि सर्दुको लगत कट्टा नगरेपछि खाली गरिएको स्थानमा भूमाफियाहरूले चलखेल गरेपछि विवादित बनेको हो। नवलपुरका स्थानीयवासीले दूषित पानीका कारण गैंडा मरेको भन्दै गृहमन्त्री सुदन गुरुङलाई ध्यानाकर्षण गराएका छन्। आइतबार नवलपुरका सांसद राजन गौतम सहितको टिमले गृहमन्त्री गुरुङलाई ज्ञापन पत्र बुझाएको हो। विभिन्न उद्योगबाट आएको दूषित फोहोर पानी खोलामा मिसिएको र उक्त पानी खाँदा कैयौं वन्यजन्तुहरू मृत भेटिएको स्थानीयहरूको गुनासो छ। उक्त औद्योगिक क्षेत्रको गृहमन्त्री सुदन गुरुङले अवलोकन समेत गर्नुभएको थियो।
नेपाल निर्माण व्यवसायी महासंघले अप्रत्याशित रूपमा भइरहेको मूल्यवृद्धि र निर्माण सामग्रीको अभावका कारण मुलुकभरका विकास निर्माणका कामहरू अघि बढाउन नसकिने स्थिति आएको बताएको छ। महासंघका अध्यक्ष निकोलस पाण्डेले वर्तमान परिस्थितिमा काम जारी राख्नु अप्ठ्यारो मात्र नभई असम्भव जस्तै भएको बताउनु भएको हो। अध्यक्ष पाण्डेका अनुसार सडक निर्माणका आयोजनाहरूमा पेट्रोलियम जन्य पदार्थ बिटुमिन, केरोसिन र डिजेलको मात्रै 40% वेटेज रहने गर्दछ। तर हाल डिजेलको मूल्य प्रति लिटर 202 रुपियाँ पुगेको र त्यो पनि बजारमा सर्वसुलभ उपलब्ध हुन नसक्दा निर्माण कार्य ठप्प हुने स्थितिमा पुगेको बताउनुभयो। उहाँका अनुसार एकातिर अहिले इन्धनसहित निर्माणजन्य वस्तु पाउन समेत कठिन भइरहेको छ। पाण्डेले खास गरी नदीजन्य सामग्री, ढुङ्गा, गिटी, बालुवा उत्खननका लागि बनाइएका मापदण्डहरू अत्यन्तै जटिल भएकाले त्यस्ता सामग्री पाउन समेत गाह्रो भइरहेको बताउनुभयो। उहाँका अनुसार जिल्लाका स्थानीय सरकार र प्रमुख जिल्ला अधिकारीहरूले ठ्याक्कै काम गर्ने सिजन सुरु भएपछि मात्र क्रसरहरूलाई अवैध देख्ने गरेका छन्। वातावरणमा न्यूनतम क्षति नपुग्ने गरी विकासका लागि आवश्यक सामग्री पर्याप्त मात्रामा उत्खनन गर्न पाउने गरी व्यवहारिक मापदण्ड बनाउनु पर्ने उहाँले बताउनुभयो। ती सामग्रीहरू कसैको व्यक्तिगत घरका लागि नभई राष्ट्रिय गौरवका सडक र पुल निर्माणमा प्रयोग हुने भएकाले राज्यले यसलाई रोक्न नहुने उहाँको तर्क छ। अध्यक्ष पाण्डेका अनुसार मध्यपूर्वमा देखिएको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमै मूल्यवृद्धि बढिरहेको सन्दर्भमा महासंघ नेतृत्वले आफ्ना व्यवसायीहरूको समस्या समाधानका लागि लबिङ गरिरहेको बताउनुभयो। अध्यक्ष पाण्डेका अनुसार हालको परिस्थितिमा महासंघ नेतृत्वले काम गर्न नसक्ने व्यवसायीहरूलाई काम नगर्न भनिएको छ र उनीहरूको म्याद थपका लागि महासंघले पहल गर्नेछ। त्यस्तै महासंघले हाल काम गरिरहेका व्यवसायीहरूका लागि उचित मूल्य समायोजनको माग गर्दै लबिङ सुरु गरेको समेत पाण्डेले बताउनुभयो। उहाँका अनुसार हाल प्रचलनमा रहेको मूल्य समायोजन इन्डेक्सले अहिलेको महँगी धान्न सक्दैन। उचित समायोजन गर्ने गरी लबिङको काम भइरहेको छ। भौतिक पूर्वाधार सहरी विकास मन्त्रीले उचित मूल्य समायोजन गरिदिने प्रतिबद्धता जनाएको पाण्डेले जानकारी दिँदै यसै हप्ताभित्र केही न केही ठोस निकास निस्कनेमा आफूहरू आशावादी रहेको बताउनुभयो। भारतीय सङ्गीतकी महान गायिका आशा भोसलेको 92 वर्षको उमेरमा निधन भएको छ। केही महिनादेखि अस्वस्थ रहनुभएकी उहाँलाई शनिबार मुटु र श्वास प्रश्वास सम्बन्धी समस्या देखिएपछि मुम्बई स्थित ब्रिज क्यान्डी अस्पतालमा भर्ना गरिएको थियो। गम्भीर अवस्थामा अस्पताल लगिनुभएकी उहाँलाई शनिबार राति आइसियुमा राखेर उपचार भइरहेको थियो। 7 दशकभन्दा लामो सङ्गीत यात्रामा उहाँले हजारौं गीत गाएर भारतीय मात्र होइन विश्व सङ्गीतमा समेत गहिरो प्रभाव छोड्नु भएको थियो। उहाँका गीतहरू पुस्तौंसम्म लोकप्रिय रहँदै आएका छन्। उहाँको निधनसँगै भारतीय सङ्गीतले एउटा महत्त्वपूर्ण युग गुमाएको छ। गायिका भोसलेको निधनको खबर उहाँका छोरा आनन्दले आइतबार दिउँसो पुष्टि गर्नुभएको हो। भारतीय सञ्चार माध्यमहरूले पनि उहाँको निधनको खबर लेखेका छन्। उहाँको अन्त्येष्टि सोमबार गरिने परिवारले जनाएको छ। भारतीय सिनेमाकी सबैभन्दा सफल, लोकप्रिय र अत्यन्तै सक्रिय गायिका मध्ये एक भोसलेको स्थान हिन्दी फिल्म सङ्गीतमा उहाँकी दिदी स्वर्गीय लता मङ्गेशकरसँग मात्र तुलना गरिन्थ्यो। सन् 1933मा मङ्गेशकर परिवारमा जन्मनुभएकी आशाले 9 वर्षको उमेरदेखि नै व्यावसायिक रूपमा गायन सुरु गर्नुभएको थियो। उहाँले सन् 1943मा पहिलो फिल्मी गीत रेकर्ड गर्नुभएको थियो भने 1950को दशकसम्म आइपुग्दा बलिउडमा आफ्नै पहिचान स्थापित गरिसक्नु भएको थियो। त्यसपछिका 3 दशकसम्म उहाँ अधिकांश सङ्गीतकारहरूको रोजाइकी गायिका बनिरहनु भएको थियो। सुरुवाती समयमा उहाँले नृत्य प्रधान गीतमा मात्र सीमित गरिए पनि उहाँले आफ्नो दायरा फराकिलो बनाउँदै उमराव जान जस्ता फिल्ममा गजल गायनमा पनि उत्कृष्टता देखाउनुभयो। उहाँ फिल्मफेयर उत्कृष्ट महिला पार्श्व गायनतर्फ 7 पटक सम्मानित हुनुभएको छ। साथै उमराव जानको दिल चीज क्या है, इजाजतको मेरा कुछ सामान गीतका लागि 2 पटक राष्ट्रिय फिल्म पुरस्कार जित्नु भएको थियो। सन् 2023मा हिन्दुस्तान टाइम्ससँगको एक अन्तर्वार्तामा आशा भोसलेले समकालीन सङ्गीतबारे आफ्ना विचार व्यक्त गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, साँचो भन्नुपर्दा म आजकलका गीतहरू सुन्दै सुन्दिनँ। यदि गीत सुन्नै पर्छ भने म भीमसेन जोशीका गीत, शास्त्रीय सङ्गीत र गजल सुन्छु। त्यसबाट सिक्ने मौका मिल्छ र आफ्नै गायनलाई अझ राम्रो बनाउने अभ्यास पनि हुन्छ। यसले मेरो गायन क्षमता झन निखारिन्छ र म अझ राम्रोसँग गाउन सक्छु। उहाँले अहिलेका गीतबारे थप्दै भन्नुभएको थियो, आजकल उत्कृष्ट शब्द भएका गीतहरू कमै पाइन्छन् जस्तो लाग्छ। कहिलेकाहीँ सुन्छु, केही राम्रो गीत पनि भेटिन्छन्, जस्तै राहत फतेह अली खान र सुनिधि चौहानका। तर म धेरैजसो सङ्गीत सुन्दिनँ। यदि सुन्नै पऱ्यो भने पुराना गीतहरू नै सुन्छु। गायिका भोसलेको 5 दशकको लामो साङ्गीतिक यात्रामा उहाँले 20 भाषामा 12,000 भन्दा बढी गीतहरू गाउनु भएको छ। किशोरी अवस्थामै विवाह, हृदय विदारक मोड र पुनरागमन जस्ता अनेक उतार चढावले भरिएको थियो आशा भोसलेको व्यक्तिगत जीवन। सरसर्ती हेर्दा उहाँको कालजयी आवाजका पछाडि प्रेम, विद्रोह, पीडा र शक्तिले भरिएको एउटा फिल्मी कथा नै पाइन्छ। आशा भोसले कहिले नियमहरूमा बाँधिन चाहने व्यक्ति हुनुहुन्थेन। किशोरी अवस्थादेखि नै उहाँ आफ्नै निर्णय लिन रुचाउनुहुन्थ्यो। आफ्नो यही स्वभावकै कारण हुनसक्छ 16 वर्षकै उमेरमा उहाँले गणपतराव भोसलेसँग विवाह गर्नुभयो, जो उहाँभन्दा धेरै जेठो हुनुहुन्थ्यो। त्यस समयमा गणपतराव 31 वर्षका हुनुहुन्थ्यो र उहाँ आशाकी दिदी लता मङ्गेशकरको सचिवका रूपमा काम गर्नुहुन्थ्यो। लताको घरमा भइरहने आवजावतले आशा र गणपतरावलाई नजिक ल्यायो। त्यसो हुनाले उहाँहरूबीच प्रेम भयो र त्यो सम्बन्ध चाँडै नै विवाहमा परिणत भयो। तर उनीहरूको उक्त निर्णयमा परिवारले साथ दिएन। गणपतरावसँगको विवाहलाई दिदी लता मङ्गेशकरले नै स्वीकार गर्नै सक्नु भएन। धेरै पछि आशाले यो कुरा खुलस्त पार्नु भएको थियो। उहाँका अनुसार विवाहपछि दुई दिदीबहिनीबीच सम्बन्धमा ठूलो दरार आयो। यतिसम्म कि उनीहरूबीच लामो समय बोलचाल समेत भएन। यसरी विवाहकै कारण परिवारमा कलह निम्तियो। आशाले आफ्नो परिवार छोडेर एक्लै नयाँ जीवन सुरु गर्नु पर्यो। आशा र गणपतरावका 3 सन्तान भए, तर उहाँहरू सदा सम्बन्धमा रहिरहन सक्नु भएन। समयसँगै उहाँहरूको सम्बन्धमा तिक्तता आयो। अन्तत उहाँहरू अलग हुन पुग्नुभयो। यसले आशालाई विक्षिप्त बनायो, तर केही नयाँ सुरुवात गर्ने अवसर पनि बन्यो। गणपतरावसँग सम्बन्ध विच्छेदपछि आशाले फेरि प्रेम पाउनुभयो। यसपटक सङ्गीतकार आरडी बर्मनसँग उहाँको प्रेम बस्यो। उहाँहरूको सम्बन्ध सङ्गीतको माध्यमबाट प्रगाढ बनेको थियो, तर यसपटक पनि सम्बन्धमा चुनौतीहरू थिए। आरडी बर्मन विवाहित हुनुहुन्थ्यो। विभिन्न अवरोधका बीच उहाँहरूले सन् 1980मा विवाह गर्नुभयो। आरडी बर्मनभन्दा आशा 6 वर्ष जेठी हुनुहुन्थ्यो। उनीहरूको वैवाहिक जीवनमा पनि पछि मतभेदहरू आए। यद्यपि आशा र आरडी बर्मन भावनात्मक रूपमा टाढा भएनन्। साङ्गीतिक साझेदारी गर्दै गरिरहे। त्यसयता सिर्जना गरेका कतिपय गीतहरू आज पनि उत्तिकै लोकप्रिय छन्। आशामा अचम्मको क्षमता थियो। उहाँले मराठी फिल्मका लागि गीत गाएर करियर सुरु गर्नुभयो। जीवनकालभर 14 भन्दा बढी भाषाका गीतहरू गाउनुभयो। उहाँले नेपालीसहित हिन्दी, उर्दू, तेलुगु, बङ्गाली, गुजराती, पन्जाबी, तमिल, रसियन, मलय, अङ्ग्रेजी लगायतका भाषाका गीत गाउनुभएको छ। अब अन्तर्राष्ट्रिय खबर। इस्लामाबादमा भएको पछिल्लो चरणको वार्तामा संयुक्त राज्य अमेरिका र इरानबीच कुनै सहमति हुन नसकेको अमेरिकी उपराष्ट्रपति जेडी भेन्सले बताउनु भएको छ। सघन संलग्नताका बावजुद कुनै ठोस उपलब्धि बिना नै वार्ता टुङ्गिएको हो। भेन्सले अमेरिकी पक्षले झण्डै एक दिनको निरन्तर सञ्चारपछि आफ्नो अन्तिम र उत्कृष्ट प्रस्ताव पेश गरेको बताउनुभयो। छलफल सद्भावका साथ गरिएको थियो, तर प्रस्तावले अझै स्वीकृति पाउन नसकेको उहाँको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार पाकिस्तानमा भएको अमेरिका इरान वार्ताको परिणामबाट आफू चिन्तित नभएको बताउनु भएको छ। व्हाइट हाउसबाट बाहिरिने क्रममा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले युद्धमा अमेरिका अगाडि रहेको दावी गर्नुभयो। इरानलाई जसरी पनि जित्ने उहाँको भनाइ छ। इरानको नौसेनासँग 158 जहाजहरू रहेको र उनीहरूसँग 28वटा माइन ड्रपरहरू रहे पनि ती सबै डुबिसकेको बताउनुभयो। सायद पानीमा केही माइनहरू बाँकी रहेको उहाँको भनाइ छ। अमेरिकाका माइन स्विपरहरू त्यहाँ रहेको बताउनुभयो। रुसी विदेश मन्त्रालयले शुक्रबार अमेरिका र इरान बीचको वार्ताका सहभागीहरूलाई जिम्मेवार दृष्टिकोण अपनाउन र शान्तिको सम्भावनालाई कमजोर पार्ने खालका गतिविधिहरू नगर्न आग्रह गरेको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै फारसको खाडीमा व्याप्त तनाव समाधान गर्ने अवसर सिर्जना भएको उल्लेख गरेको छ। धेरैजसो देशहरूले यस प्रक्रियालाई समर्थन गरेको र इस्लामाबाद वार्ता सफल हुने अपेक्षा गरेको पनि विज्ञप्तिमा जनाइएको छ। मन्त्रालयले शान्ति प्रक्रियामा अवरोध पुर्याउने र बाधा खडा गर्ने शक्तिहरूप्रति चेतावनी दिएको छ। यसमा इरान विरुद्ध आक्रामकता फैलाउने र पछि हर्मुज जलसन्धि मार्फत हुने जहाज ढुवानीमा अवरोध आएको भन्दै तेहरानलाई दोष लगाउने पक्षहरू सामेल रहेको मन्त्रालयले उल्लेख गरेको छ। विज्ञप्तिमा वर्तमान चरणमा द्वन्द्वको मुख्य कारणहरूलाई सम्बोधन गर्नु नै प्राथमिकता रहेको बताइएको छ। रुसले अमेरिका र इजरायलद्वारा सुरु गरिएको युद्ध अन्त्य गर्न तथा लेबनान इजरायल सीमा क्षेत्रमा भइरहेको भिडन्त र लेबनानमा भइरहेका हवाई आक्रमणहरू तत्काल रोक्न समेत आह्वान गरेको छ। चन्द्रमाको वरिपरि 10 दिने मिसन पूरा गरी 4 अन्तरिक्ष यात्री सुरक्षित रूपमा पृथ्वीमा फर्किएका छन्। अमेरिकी राष्ट्रिय एरोनोटिक्स एन्ड स्पेस एडमिनिस्ट्रेसन नासाले जनाएको छ। ओरियन क्याप्सुल स्थानीय समयअनुसार 17:07 शनिबार क्यालिफोर्नियाको स्यान डिएगो तटबाट करिब 96 किलोमिटर टाढा प्रशान्त महासागरमा अवतरण भयो। यो 1972मा एपोलो 17 पछिको पहिलो मानवसहितको चन्द्र अभियान थियो। अवतरणपछि आर्टेमिस II commander read वाइजम्यानले सबै 4 चालक दलका सदस्यहरू राम्रो अवस्थामा रहेको बताउनुभयो। दक्षिणी र पूर्वी लेबनानलाई लक्षित गरी गरिएको इजरायली हवाई आक्रमणको श्रृङ्खलामा 12 लेबनानी राज्य सुरक्षा सदस्यसहित 19 जनाको मृत्यु भएको छ। अन्य कैयौँ घाइते भएका छन्। आधिकारिक स्रोतहरूका अनुसार लेबनानको नेसनल न्युज एजेन्सीले नबातिह सहरमा वर्तमान युद्ध सुरु भएदेखि यताकै सबैभन्दा तीव्र आक्रमण भएको रिपोर्ट गरेको छ। इजरायली युद्ध विमानहरूले धेरै टोल र सडकहरूलाई निशाना बनाएर भारी बमबारी गर्दा व्यापक भौतिक क्षति पुगेको छ। सरकारी भवन नजिकै भएको आक्रमणले भवनहरू ध्वस्त पारेको छ र मानवीय क्षति निम्ति आएको छ। लेबनानी राष्ट्रपति कार्यालयका अनुसार प्रारम्भिक गणनामा आक्रमणका क्रममा 12 सुरक्षाकर्मीको मृत्यु भएको पुष्टि भएको छ। उद्धार टोलीहरूले घाइतेहरूलाई अस्पताल पुर्याएका छन् र भग्नावशेषमुनि खोजी कार्य जारी राखेका छन्। भारतमा एउटा डुङ्गा पल्टिँदा 10 जनाको ज्यान गएको छ। उत्तर भारतको उत्तर प्रदेश राज्यस्थित यमुना नदीमा श्रद्धालुहरूको एउटा समूह सवार डुङ्गा पल्टिँदा 10 जनाको मृत्यु भएको प्रहरी अधिकारीहरूले बताएका छन्। नदीबाट 22 जनाको जीवितै उद्धार गरी उपचारका लागि अस्पताल लगिएको छ। अब पालो खेल खबरको। राष्ट्रिय रग्बी सेभेन्स महिला तथा पुरुष च्याम्पियनसिप 2026 अन्तर्गत पुरुषतर्फको फाइनल समीकरण पूरा भएको छ। दुई विभागीय टोली त्रिभुवन आर्मी क्लब र एपीएफ क्लब उपाधिका लागि आमने सामने हुने भएका छन्। नेपाल रग्बी संघको आयोजनामा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी प्रतियोगितामा दुवै टोलीले सेमी फाइनलमा प्रभावशाली प्रदर्शन गर्दै फाइनलको यात्रा तय गरेका हुन्। पहिलो सेमी फाइनलमा त्रिभुवन आर्मी क्लबले कोशी प्रदेशमाथि 41-5को फराकिलो जित निकाल्यो। आर्मीको जितमा दिनेश ढकालले 2 ट्राईसहित 10 अङ्क जोड्दै टोलीलाई एकतर्फी जित दिलाए। दोस्रो सेमी फाइनलमा एपीएफ क्लबले गण्डकी प्रदेशलाई 24-0ले पराजित गर्यो। समूह चरणमा आर्मी समूह 1 को विजेता र गण्डकी प्रदेश उपविजेता बन्दै अन्तिम चारमा पुगेको थियो। यता एपीएफ समूह बी को विजेता रहँदा कोशी प्रदेश उपविजेताको रूपमा सेमी फाइनलमा पुगेको थियो। प्रतियोगितामा महिला तथा पुरुष दुवै विधाका विजेताले 50,000 रुपियाँ तथा उपविजेताले 30,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। साथै उत्कृष्ट महिला र पुरुष खेलाडीले समान 5-5 हजार रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्।
र पोखरामा भएको एक्सट्रिम मोटो एन्डुरो क्रस च्याम्पियनसिपमा महिलातर्फको उपाधि चर्चित मोटो भ्लगर सुरक्षा केसीले जितेकी छन्। पोखरा महानगरपालिका वडा नम्बर 23 बामदी क्षेत्रमा शुक्रबार र शनिबार भएको च्याम्पियनसिपमा महिलातर्फ 6 जनालाई पछि पार्दै सुरक्षा च्याम्पियन बनेकी हुन्। च्याम्पियन बनेसँगै सुरक्षाले 1 लाख रुपियाँ हात पारिन्। सुरक्षाले निर्धारित दूरी 42 मिनट 55.1 सेकेन्डमा पूरा गरिन्। सुस्मिता अधिकारी दोस्रो र उमादेवी तामाङ तेस्रो बनिन्। सुस्मिताले 50,000 र उमादेवीले 25,000 प्राप्त गरेका छन्। पुरुषतर्फ आशुतोष धन्जु पहिलो बने। विविध जङ थापा एमआरबी दोस्रो र राजेश मगर तेस्रो स्थानमा रहे। निर्धारित दूरी आशुतोषले 47 मिनट 3.1 सेकेन्ड, विविध जङले 49 मिनट 14.5 सेकेन्ड, राजेशले 49 मिनट 19.3 सेकेन्डमा पूरा गरे। उनीहरूले क्रमशः 1,50,000, 1 लाख र 50,000 पुरस्कार प्राप्त गरे। प्रतियोगिता 4.8 किलोमिटर लामो विशेष ट्र्याकमा पुरुष र महिला दुवै विधामा खेल खेलाइएको थियो। फाइनलमा उक्त दूरी महिलातर्फ 5 पटक र पुरुषतर्फ 7 पटक राउन्ड लगाएपछि पूरा हुने व्यवस्था थियो। एडभेन्चर स्पोर्ट्स हब नेपालको आयोजना तथा पञ्चासे आदर्श क्लब र नील गगन युवा क्लबको सह आयोजनामा भएको च्याम्पियनसिपमा पुरुषतर्फ 53 र महिलातर्फ 7 राइडर सहभागी भएका थिए। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।